Good morning guys. अहिले चाहिँ पोखरामा हाम्रो फर्स्ट डे है। अनि हामी चाहिँ भर्खरै चिया खाएर आयौँ होइन। अनि त्यही हो, अब आज चाहिँ फुल डे हामी रेस्ट गर्छौँ। एक दुई ठाउँमा जान्छौँ होला, अदरवाइज हामी रेस्टै गर्छौँ। अनि त्यही हो, सबै कुरा राम्रो भइरहेछ। I love Pokhara है। यहाँ आउने बित्तिकै नै छुट्टै खालको भाइब आउँछ, खुसी लाग्छ। त्यही हो गाइस, स्टे ट्युन है। अनि त्यही हो गाइज, अहिले चाहिँ फाइनल्ली है, अब के भन्छ, बाइक धुन लागेको छौँ हामी। एक हप्ता ठ्याक्कै 6 दिन जति पछि बाइक धुन लागेको छौँ। लास्टै सो गाइज, हामी चाहिँ अहिले है कफी खान जान लाग्यो। हामी चाहिँ सधैँ एउटा ठाउँमा कफी खान्छौँ पोखरा जाँदाखेरि चाहिँ होइन, त्यही ठाउँमा गइरह। यस्तो घाम लागिरहेछ है यहाँ पुरै। अनि त्यही हो, I'll see you in a moment. यही हो गाइस। सो गाइस, हामी चाहिँ कफी खान लाग्यो है अब। आब्राम भाइ एक्साइटेड है। आब्राम भाइ चाहिँ धेरै एक्साइटेड चाहिँ पब्जीमा M4 glacier पऱ्यो भनेर है। सो गाइज है, अब चाहिँ हामी यहाँ खाना खान लाग्यो है, आब्राम भाइ र म है। अब खाना खान्छौँ अनि हामी लेक साइडतिर एकछिन घुम्न जान्छौँ त्यही। सो गाइज, यहाँ चाहिँ सबै बन्द रहेछ है, फन पार्क हो कि के हो यो थाहा भएन। डिज्नील्यान्ड अरे, नेपालीको डिज्नील्यान्ड। हामी चाहिँ लेक साइड निक्लिनु खोजेको मात्रै हो, त्यो उता साइडमा त्यति हो। यसरी मुड्की हान्नु त, यसरी मुड्की हान्नु त। तपाईँलाई गिफ्ट छ है त, खोल्नु त। तपाईँलाई राम्रो रहेछ। के हो तपाईँको नाम?
धर्मेन्द्र।
धर्मेन्द्र के हो?
दास।
दास। के गर्नुहुन्छ नि?
यसमै काम गर्नु।
यहीँ डिज्नील्यान्डमै काम गर्नुहुन्छ? ए ल, राम्ररी बस्नुहोस् है। खुसी लाग्यो तपाईँलाई नयाँ टी सर्ट पाएर? ल, सी you. ल, bye. So hello guys, welcome back to my channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु। अहिले चाहिँ हामी के अरे चिया खान आएको छौँ है। अनि यहाँनिर के भन्छ सेल तरकारी त्योहरू खान आएको छौँ। अहिले खासमा 11 बज्न लागिसक्यो होइन। पानी एकदम परेर चाहिँ हामी यहीँ नै बसिरहेको छौँ, होटलमा बसिरहेको थियौँ। अहिले चाहिँ हामी निक्लेको। अनि त्यही हो, किप अपडेटेड। एकदम धेरै पानी परिरहेको छ हिजो अस्तिदेखि नै है। त्यही हो, सी। सो गाइज, अहिले चाहिँ म यहाँनिर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको यहाँ के अरे पोखराको यहाँनिर ट्राफिक प्रहरी कार्यालयमा आएको छु। हिजो ब्लु बुक समातेको थिएँ, रङ साइडबाट बाइक चलाएको भनेर। खासमा अब थाहा नभएर हो होइन, अब चलाइहालेँ। अब त्यो गल्ती गरेपछि फाइन तिर्नै पर्छ होइन, 500 रुपियाँ फाइन भनेर भन्यो। त्यही हो, अब यहाँ भर्दैछौँ, अब भरेर चाहिँ हामी जान्छौँ है त। ल, सी। सो गाइज, यो चाहिँ 500को चुना लागेको अरे, 500को चुना। सो गाइज, स्टिल हामी वेट गरिरहेको छौँ ब्लु बुक लिनलाई, भेटिरहेको छैन हाम्रो बागमती प्रदेशको भए भएर खोजिराख्नु भएको छ यहाँ हाम्रो सरले। Thank you sir. 500को चुना। हालेलुया। सो हेलो गाइस, अहिले चाहिँ हामी यहाँनिर खाना खान आएको छौँ है, आब्राम भाइ र म। यहाँ उयो के हो यो होटल युरोपिया थकाली भान्साघरमा होइन। लास्ट टाइम सुवास भाइ र म यहाँ आएको थिएँ खाना खानलाई, अनि एकदम खाना मिठो पाएको भएर आज चाहिँ हामी यहाँ आएको छौँ। हिजो होटलको खाना खाएको थियौँ होटलमै, अनि त्यो त्यति साह्रो मन परेन, त्यही भएर अहिले चाहिँ हामी यता आएको छौँ। अनि पानी परेको परेकै छ है, ननस्टप कन्टिन्यू पानी परिरहेछ। अब पानीले गर्दाखेरि चाहिँ कतै यताउता हिँड्न पाएको छैन, घरमै होटलमै बस्यो सुत्यो, त्यस्तो भइरहेछ। सो अरू भनेको त्यस्तै हो, I'll keep you updated है त। अब हामी खाना खान्छौँ बाहिरमा। सो गाइज, अब हामी खाना खाएको है। ल, अहिले भेटौँ खाना खाएर। सो गाइज, अहिले चाहिँ यहाँ तालबाराही मन्दिरको अलिकति यता जहाँ चाहिँ जहाँबाट बोटिङ गर्छ हामी त्यहाँनिर आइपुगेका छौँ है। अब बाहिरमा। अनि त्यही हो, अब हेर्छौँ बोटिङ गर्न मिल्छ भने गर्छौँ। पानी अलिकति सानो भए भएर चाहिँ हामी निक्लेको हो, नभए खासै त्यस्तो त केही नै होइन। त्यही हो, I'll keep you updated है त। सो गाइज, हामी चाहिँ अहिले सर्ट ड्राइभमा छौँ है। यता पामेतिर गइरहेको, के अरे अब जाँदा कतै पनि थिएन होइन। अनि त्यही के अरे तालबाराहीको छेउमा गएर यसो एकछिन भिडियो खिच्यो। अरू भनेको चाहिँ अब यहाँनिर चाहिँ यसो साइडै साइडै तालको छेउ नै छ, यसो बाइक चलाएर आनन्द लिइरहेको इभिनिङमा। त्यो हो गाइस, स्टे ट्युन। सो गाइज, अहिले चाहिँ हामी पामेमा छुइसक्यो है, पामे छुइसक्यो, हामी पामेमा पुगिसक्यो। त्यहाँ अलिकति माथिसम्म ड्राइभमा जाने, अनि त्यसपछि ब्याक टु होटेल। त्यही हो। सो गाइज, अहिले चाहिँ हामी फर्किरहेको है होटेल गएर। अनि त्यही हो। सो अब चाहिँ हामी होटेल जाने हो है। Stay tune. आज पनि ठिकै भयो, आज बेसिकली रेस्ट डे नै भयो, रेस्टै गऱ्यो। रेस्ट पनि 2 दिन भइसक्यो। अब भोलि के हुने हो, राम्रो वेदर भयो भने त भोलि यताउता हिँडिन्छ है, अलिक प्रोडक्टिभ भइन्छ। प्रोडक्टिभ भयो भने चाहिँ खुसी लाग्छ। रेस्ट गर्दा पनि खुसी नै लागिरहेको छ आज। अहिले चाहिँ हिजो आज रेस्ट गर्दा खुसी नै लाग्यो, किनभने धेरै ट्राभल गरिसकेको थियो नि त, त्यही भएर। त्यही हो गाइस, स्टे ट्युन। सो गाइज, अहिले चाहिँ हिँडिरहेको म है, आबरम भाइ माथि नै छ। यसो वकमा निस्केको। त्यो पानी त यत्रो ठुलो पानी परेको छ, कुरै नगर्ने हो, यस्तो पानी परेको। त्यही हो, see you. आमा, मेरो भाइ। सो हेलो गाइज, अहिले चाहिँ हामी पोखरामै छौँ है। भर्खर कफी खाएर निक्ल्यौँ। अनि अहिले चाहिँ पानी अलिक कम भएको र रेनकोट सेनकोट लगाएर बाहिरमा अब हामी मिसनको लागि निक्लेको छौँ है। So stay tuned guys. So guys, हामी यता आएको चाहिँ हेर्नलाई हो, बुढाबुढीहरू कोही हुनुहुन्छ कि है, यतातिर आएको छ। त्यही हो गाइज। सो गाइज, अहिले चाहिँ हामी लेक साइडमा छौँ है साथीहरू। के भयो र नि? चिसोले? के कहाँ कहाँ गएर आउनुभयो? औषधि लिन लाग्नु भएको? कहाँ बस्नुहुन्छ तपाईँहरू? हजुर? पामे? एकैछिन है। बुवा, यहाँ यसरी हाल्नु त, मुड्की हाल्नु न।
ल यो ढाका टोपी लाउनुहोस् त, लाउनुहोस् त।
त्यसरी लिनुपर्छ क्या, माया लाएर दिएको हो लाउनु।
बुवाको नाम के हो नि?
मेरो नाम शेरबहादुर परियार।
शेरबहादुर देउवा त होइन नि?
होइन खै।
होइन, शेरबहादुर।
ल कति राम्रो देखेको तपाईँलाई त्यो टोपी। तपाईँ दुईजना हस्बेन्ड वाइफ हो?
हजुर हजुर हजुर।
श्रीमान श्रीमती हो?
अब
कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
भयो।
भयो अब कति 23 वर्षमा गरेको हो कि।
23 वर्षमा? अहिले कति वर्ष पुग्नुभयो?
23 वर्ष, अहिले 68।
68।
हजुर।
आम्मामा, ल बुवालाई एकदम राम्रो देखाएको छ यो टोपी है। अनि आमाको खुट्टा के भयो भने खै?
म त
आमाको खुट्टा यो अहिले 54 सालदेखि हो बाबु रोग लागेको, यही ढुङ्गा दुखेर यो टेक्नु हुँदैन।
हजुर। ए अहिले औषध लिन जान लाग्नु भएको आमा?
अब औषधि लिनु भयो।
ल आमा है, धेरै सक्दिनँ है, म तपाईँलाई यो 500 रुपियाँ चाहिँ दिन्छु, औषधि किन्नुहोस् है।
हुन्छ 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 बा।
ल है त आमा, जान।
छोरालाई आँटे ताकेको पुगोस्, दुःख कहिल्यै नपरोस्, मनको इच्छा पुरा होस्, जहाँ गयो नि बाटो खुलोस्, राम्रो होस्, बाबु नानी सबै परिवारलाई राम्रो देख्न पाऊँ।
हजुर धन्यवाद आमा। हस् हस् आमा है त। ल बुवालाई पनि है त।
अर्को फेरि नि
ल बुवा पनि के भन्न चाहनुहुन्छ?
ल भए त्यही हो, हाम्रो बुढाबुढीको आशीर्वाद त्यही हो।
भन्नु न।
अन्त हजुरहरूलाई हुन्छ राम्रो होस्, आँटी ताकेको पोहोस्।
हस्, तपाईँलाई टोपी मन पर्यो?
हजुर, बेस्ट।
ल ल त है त बुवा आमा, ल
आँटी ताकेको पोहोस्।
अर्को फेरि नि भेट्न पाऊँ है बा।
ल आमा है त, बाई।
आमालाई देखेपछि चिनिन्छ कर है।
हस् हस् हस्, ल
अर्को फेरि नि भेट्न पाऊँ मेरो छोरालाई।
औषधि किन्नुहोस् है।
हजुर हजुर।
ल
औषधि किन्ने
बुवालाई कस्तो राम्रो देखेको नि टोपी। कति भएको थियो त्यो टोपी?
यही हो बाबु, दुःख पाइनु छ के अरे, सबैले लायो भनेर दिन्छन्।
ऊ तपाईँ जस्तोहरूले दिएको टोपी हो फेरि।
ए हो? ए ल नयाँ टोपी चाहिँ साह्रै राम्रो देखाएको छ बुवा तपाईँलाई। ल आमा है, ल
ल बा,
आँटी ताकेको होस्।
हस्।
ल बा, फेरि।
सो गाइज भर्खरै हामीले है यो पानीमा भिजिरहनु भएको एउटा बुवा र एउटा आमालाई हामीले देखेको थियौँ है। अनि आमाको खुट्टा चाहिँ सुन्निरहेको थियो, बिस्तारै खल्छ्याङ खल्छ्याङ गरेर हिँडिराख्नु भएको थियो। अनि त्यहाँबाट पछि मैले कहाँ जान लाग्नु भएको भनेर भनेको, अनि के अरे औषधि किन्न जानु लाग्यो भनेर भन्नुभयो। अनि त्यसपछि हामीले अलिकति पैसा दियौँ उहाँलाई औषधि किन्नको लागि होइन। अनि बुवालाई चाहिँ ढाका टोपी दियौँ, खुसी हुनुभयो। अनि हाम्रो दिन चाहिँ एकदम राम्ररी सुरु भएको छ है गाइज, पानी परे पनि। त्यही हो, स्टे ट्युन। त्यो आमा कति दुःख भइरह होला है हिँड्नलाई।
गाइज अहिले चाहिँ हामी यहाँ चिया खान आएको है, चिया खाजा।
सो गाइज हामी चाहिँ अब यहाँ ब्रेकफास्ट गरेको, यो चाहिँ हाम्रो ब्रेकफास्ट, चिया अनि केरो तरकारी र सेल।
सो गाइज अहिले चाहिँ हामी चिया खाएर निस्केको है त। सो गाइज अहिले चाहिँ हामी चिया अनि तरकारी अनि सेल खाएर निस्केको, भुँडी टन्न फुल्यो। अब चाहिँ हामी फेरि मिसनको लागि जाँदैछौँ है त।
10 रुपियाँ डिस्काउन्ट दियो। सो गाइज अहिले चाहिँ हामी लेक हाउस जाँदैछौँ होइन, त्यहाँनिर गएर भाइ गएको छैन, रमाइलो गरेर आउनेछौँ। ए सेकेन्ड ए हो, यहाँ त छैन रहेछ, यो नभए पनि हुन्छ। बाङ्गो एकदम ब्लर खिच्छ है,
ए मार्क्स बकलीमा राख्नु है मार्क्स।
बर्खालीमा छिराएको
रेडी।
जान लाग्यो है। अनि उहाँ चाहिँ हाम्रो के भन्छ गाइड, गाइड दाइ है, जे भन्यो भने।
यहीँ त।
सो गाइज हाम्रो बोट चाहिँ हिँडिसक्यो है। अब हिँडिसक्यो भन्छ के भन्छ, तैरिसक्यो, I don't know के भन्छ। सो हामी गइसक्यौँ, अब हामी जाँदैछौँ लेक हाउसतिर। Stay tune.
मलाई थाहा हुन्छ है गएको, मैले पनि गरेको छ भनेर
धेरै भयो।
होइन।
गाइस हाम्रो दाइ चाहिँ यहीँ हुनुहुन्छ है, बोट चलाउने दाइ। हेलो भनिदिनु त दाइ।
सो गाइज हामी चाहिँ पछाडि है लेक हाउस पुगिसक्यौँ, पुग्न लाग्यो, हामी पुग्न लाग्यो। त्यही हो, स्टे ट्युन गाइज है। गाइज यो चाहिँ हाम्रो पहिलो खाना है। सो गाइज है अब हामी खान लाग्यो है, लन्च ब्रेकफास्ट दुईटै, ब्रन्च भनौँ न होइन। ल है त, चिकन मोमो अनि ग्रिल्ड फिस गाइज खाएको है हामी चाउमिन पनि। सो गाइज फेवातालमा त माछा देखेन है, अब माछा खोज्दै खोज्दै म यहाँनिर एक्वेरियममा आएको छु। यहाँ चाहिँ माछाहरू छ है। सो गाइज हामी चाहिँ अहिले खायौँ है यहाँ, अनि त्यहाँबाट चाहिँ भएर चाहिँ अब हामी निक्लिन लाग्यो है, अब होटल जाने। त्योभन्दा अगाडि चाहिँ हामी सायद मिसनमै जान्छौँ होला, मिसनमा गएर अनि एकछिनपछि चाहिँ होटल जान्छौँ। सो आज ठिकै ठिकै छ है आजको दिन, मौसम पनि होइन, अनि मौसमले च्यालेन्ज गरेको छ नि जस आज हामीलाई सुत्नको लागि, तर एकछिनपछि चाहिँ गएर सुत्छौँ होइन, त्यही हो है त।
मौसम पनि
So we're at lake house, see guys. So guys अब चाहिँ हामी निक्लिसक्यौँ है लेक हाउसबाट। त्यही हो गाइज।
त्यतिखेर निलो आकाशले यता रेम्बोहरू देखेको थियो नौडाँडा थियो।
त्यो चाहिँ नौडाँडा हो,
अब यही नौडाँडा हो,
डाँडै डाँडा, साँच्चै नै डाँडै डाँडा।
तरङ्गको डाँडा त्यही हो।
यो तालबाराहीको बारेमा अलिकति के भनिदिनु त,
नेचुरल मन्दिर हो होइन, त्यो चाहिँ टापु थियो, पछि चाहिँ टिपटाप गरेर स्टेप बाई स्टेप बनाएको हो कि मन्दिर चाहिँ मान्छेलाई भक्तजनहरूलाई सहिलो होस् भनेर है।
सजिलो।
हजुर, हिँड्न अप्ठ्यारो थियो नि त, पहिला गेको ढुङ्गाहरू थियो, त्यही भयो।
अनि यो के अरे अडेकै हो है, कसरी अडेको त यो?
हजुर, शक्ति नै भनौँ न भगवान्को।
भगवान्को शक्तिले नै हो है, नभए त्यस्तो अडिने भन्ने त हुँदैन होइन। कुनै समयपछि त के अरे भाँसिने यताउता भन्ने हुन्छ नि होइन।
होइन, त्यहाँ चाहिँ अब 300 वर्ष भन्ने 315 वर्ष भन्ने कुरा सुनेको छु कि होइन।
कति वर्ष पुरानो हो यो? 315।
अब आफूभन्दा ठुल्ठुलो मान्छेहरूले बुढाहरूले भन्नुभएको सुनेको, त्यही अनुसार नै त्यहाँ लेखेको अनुसार पनि त्यही छ कि।
अनि तल चाहिँ कस्तो कङ्क्रिट नै छ कि कस्तो हो?
खै थाहा भएन, त्यो चाहिँ अब ढिस्को ढिस्कै हो।
ढिस्को चाहिँ ढिस्को नै हो, यो पहाडहरू जस्तै नै हो, तर कहिले पनि नभाँसेको, कहिले पनि त्यहाँ गरेको त्यो एउटा मन्दिर अनि शक्ति भन्ने एउटा।
हजुर, भगवान्को पहाड हजुर शक्तिले भयो। तपाईँको 24 आवर पानीमै हुनुहुन्छ होइन भगवान् चाहिँ अहिलेसम्म। अब छालहरू आउँछ कुनै बेला।
चैत वैशाखतिर हावा आउँदाखेरि खोताल्नुपर्छ, अहिलेसम्म केही भएको छैन। अब प्रेसर परेपछि त उक्किन्छ नि त जे चिज पनि।
खोताल्नुपर्छ भन्नाले? ए, त्यो चाहिँ हुन्छ।
त्यो हो। होइन, त्यो अहिलेसम्म भएको छैन, अब भगवान्को शक्तिले हो भनौँ न।
नभए त त्यस्तो पोसिबलै छैन नि, होइन?
यो पानी त अब ड्याम साइड जान्छ, यो डेभिस फल जान्छ।
ए, यही पानी जाने हो? ए ल। सो गाइस, अहिले चाहिँ हामी बोटिङ गरेर आयौँ है, एकदम थाकेको अवस्था। अब हामी मिसन गरेर घर जानेछौँ है त। See you. So guys, घाम लागेको अवस्था है, फाइनल्ली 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 घाम लागेको अवस्था। घाम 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 कहाँ थियो बे यत्रो दिन? घाम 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 लागेको अवस्था। एकदमै खुसी भएको छु है म त, बल्ल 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 घाम लागेर। सो हेलो गाइज है, अहिले चाहिँ हामी होटलबाट निक्लेको, अनि त्यहाँबाट पछि अहिले चाहिँ हामी यहाँनिर गेको भन्ने के अरे रेस्टुरेन्टमा जान लाग्छौँ। यहाँ चाहिँ स्विङहरू यताउता भएको कारणले गर्दाखेरि होइन, अनि त्यही हो, अलिकति भएको टाइम चाहिँ युटिलाइज गरेर सायद भोलि चाहिँ हामी निक्लिन्छौँ होला यहाँ पोखराबाट, त्यही भएर चाहिँ हो खासमा होइन, त्यही हो। Stay tune. So गइरहेको थियो हामी यहीँ हो, क्रेजी गेको। सो गाइस, दामी भाइब है, दामी भाइब। सो गाइस, बरेटो खान लाग्यो है त। सो गाइस, यो चाहिँ अनदर मेक्सिकन फुड हो है, खै नाम चाहिँ बिर्सेँ मैले, के हो। बाँदर, मेरो भाइ, मेरो भाइ बाँदर। This is how we swing. This is how we swing.
So guys, अहिले चाहिँ हामी मेक्सिकन खाजा खाएर निस्केको है।
So hello guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ पोखरामा पाँचौँ दिन हो कि छैटौँ दिन हो होइन, अनि यहीँ नै छौँ। आज एक दिन लास्ट बसेर चाहिँ भोलि चाहिँ हामी यहाँबाट जान्छौँ। अनि वेदर पनि ठिकै ठिकै नै छ होइन। I hope यो वेदर राम्रो भएर चाहिँ होइन, बाटोहरू सबै राम्रो भयो भने चाहिँ I want to go up to Mustang होइन, तर मुस्ताङसम्म चाहिँ जाँदिनँ, बागलुङ कता कतासम्म चाहिँ पुग्ने मेरो त्यो छ। अनि अहिले चाहिँ म के भन्छ कफी खान निक्लेको, आराम भाइ चाहिँ सुतिरहेछ है, म चाहिँ कफी खानलाई गइरहेको हो। Hey guys, I'll see you and I'll keep you updated है त। गाइस, प्लेन है यहाँ ल्यान्ड भएछ पोखरामा रेस्टुरेन्टमाथि।
के भएको तपाईँको आँखामा?
त्यो एउटा केटा पातला पातला केटाले पिट्यो कि मलाई।
पिटेको? अनि तपाईँको खुट्टामा चाहिँ के भयो भनेको?
खुट्टामा पनि अर्कोले पिटेको।
ओहो, पिटेको तपाईँलाई?
हजुर।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम पासाङ लामा, यहाँ च्याङ्बा भन्छ। मेरो नाम चाहिँ रियल नेम चाहिँ पासाङ हो।
तपाईँ इङ्ग्लिस पनि बोल्न सक्नुहुन्छ जस्तो नि हो?
हजुर, इङ्ग्लिस चाहिँ बोल्छु म।
You can speak English?
हजुर, त्यो अरुणाचल प्रदेशमा पढेको म।
ए, अरुणाचल हो?
हजुर।
अनि तपाईँ कसरी यहाँ आइपुग्नु भयो त?
अब आफ्नो देशमा एउटा धान बनाएको मान्छे थियो कि एउटा केटाले मलाई लिएर आयो।
ए, अनि यहीँ बस्नुभयो? फ्यामिली छैन तपाईँको? परिवार छैन?
बुढी अब मैले पाल्ने सकेको छैन, उता आश्रममा गएर बसेको छ, छोरीपटन आश्रममा।
ए, तपाईँले पाल्न नसकेर?
हजुर, त्यहाँ बसेको।
ए, ल ठिकै छ, म तपाईँलाई तपाईँको लुगाहरू पुरानो भएर रहेछ, म लुगा के अरे टी सर्ट र प्यान्ट दिन्छु है, एकैछिन है त।
हस्, हस्। हस्। हस्, अन्त मलाई एकदम आशीर्वाद हुन्छ नि हजुरको। कम्बल अलि सानो छ कि ठिक छ सर?
कम्बल ठिकै हुन्छ होला तपाईँलाई, हेर्नु ल।
हुन्छ। त्यो भए त भयो मलाई।
होइन?
हुन्छ सर।
है।
हजुर।
यो प्यान्ट लिनुहोस् है।
हस्।
अनि एउटा टी सर्ट दिन्छु है तपाईँलाई।
हस्, हस्।
टी सर्ट चाहिँ त्यो खोलिहाल्नु न, यो लाउनु न।
हस्।
कति भयो तपाईँ यहाँ पोखरामा बस्नु?
म 1995मा आएको।
1995मा आउनुभएको पोखरा?
हजुर।
अनि तपाईँ के गर्नुहुन्थ्यो र पहिला?
पहिले म अरुणाचलमा पढ्दै थिएँ। यहाँ आएर बेकरीमा पनि मैले काम गरेँ। यस्तो घर बनाउने, बिल्डिङहरू बनाउने, यस्तो पनि काम गरेको थिएँ। अहिले त्यो घर यस्तो भयो कि आफ्नो घरमा यस्तै रहेछ।
प्यान्ट पनि लाउनुहोस् न। अनि म तपाईँलाई प्यान्ट लाएर आउनुहोस् कतैबाट, म खानेकुरा लिएर आउँछु तपाईँको लागि है।
हस्।
है?
म यहीँ बस्छु है यसो भए।
तपाईँ प्यान्ट फेरेर आउनु न कतै गएर है।
भात छ भने।
भात?
हजुर।
भात भनेको?
हजुर।
भात चाहिँ होइन, अरू नै खानेकुरा चाहिँ म ल्याइदिन्छु। यो प्यान्ट लाउँदै गर्नुहोस् है।
हस्।
तपाईँलाई भोक लाग्यो होइन?
हजुर, लागेको छ।
ल ल, म खानेकुरा ल्याइदिन्छु, म यहीँ आउँछु है।
हस्, हस्।
ल, त्यो फेरेर बस्दै गर्नु।
हस्।
सो गाइज, त्यो दाइलाई चाहिँ भर्खरै होइन, खाना खान मन लाग्यो, खाना नखाएको कति दिन भयो भने भएर चाहिँ यहाँनिर हामीले थकाली खाना खाने ठाउँमा चाहिँ उहाँलाई खाना खानको लागि लिएर आएको छौँ। अनि के भन्छ, लुगा पनि फेर्न आएको छ। सो त्यही हो गाइज, हामी चाहिँ खानाको लागि पैसा तिरेर जान्छौँ। अनि त्यो दाइले चाहिँ खाना खानुहुन्छ, त्यही नै हो। हवस्। ल त दाइलाई नयाँ प्यान्ट र नयाँ टी सर्टमा त हिरो देखिएछ है त। So guys, we going to get chicken खाना फर त्यो दाइलाई है। कति हो खानालाई?
400।
400 रुपियाँ। ल, उहाँ दाइलाई म पैसा दिएर जान्छु होइन दाइ?
हजुर।
उहाँ दाइलाई खाना दिइदिनु ल।
हुन्छ।
ल दाइ, मैले खानाको पैसा तिर्दै है।
हस्।
मजाले खाना खाएर राम्ररी आफ्नो केयर गर्नुहोस् है त।
हस्, हस्।
ल।
हस्।
सी you. यस्तो मुड्की हान्नुहोस् न। ल।
हस्।
ल, सी you है त, राम्ररी बस्नु।
हजुरको नाम के पऱ्यो?
Angel.
Angel.
Angel. Nice to meet you दाइ है त।
हस्।
ल गएको, आफ्नो केयर गर्नुहोस् है। ल।
हस्।
दाइ, दाइ, ल गएको है।
हस्, हस्।
यसरी मुड्की हान्नुहोस् है, यसरी मुड्की हान्नुहोस्। धन्यवाद है दाइ, आफ्नो केयर गर्नुहोस् है।
धन्यवाद है।
धन्यवाद दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो केयर गर्नुहोस् है। के भएको हजुरको?
हजुर?
हजुरलाई के भएको खासमा?
मेरो ढाड भाँचिएको भाइ।
ढाड भाँचेको?
त्यहाँबाट खसेको।
ए, हस् त।
ल, हुन्छ।
गाइज, अहिले चाहिँ हामी बिपी चोकमा छौँ है।
महेन्द्रपुर। सो गाइज, आज चाहिँ वेदर पनि अहिले अलिक ठिक ठिकै छ है, सनी सनी छ। अनि अहिले चाहिँ म यहाँनिर पोखराको न्यु रोडमा छु है, अनि मिसनमै छु। अनि त्यही guys, stay tune. So guys, खाना खान लाग्यो है। अब यहाँ घिउ सर त्यही गाइज है त, अब खान्छु म। सो हेलो गाइज, अहिले चाहिँ हामी यहाँ हलन चोक है, के भन्छ, खाजा खान आएको छौँ। अनि खाजा चाहिँ यहाँ माछाहरू अनि प्रन्सहरू यताउता होइन, त्यही खान आएको छौँ। अनि त्यही हो, दिनभरि हामी के गर्यौँ, मिसन गऱ्यौँ। अनि पानी परेको थियो, फेरि हामी घरमा बसिरह्यौँ। अनि अहिले चाहिँ हामी यहाँनिर खान आएको छौँ। त्यही हो है त, सो यो के खाना आएको।
भाँडो खाली भएर।
सो हामी यो प्रन खान लाग्यो है, अनि फिस, माछा पनि, ससेज, अचार, माछा, चिकन ड्रमस्टिक।